यस्तो हड्डी के देखाउँछ बहिनी? यस्तो हड्डी देखाउन बन्ने र।
हेरौँ है मसी।
आच।
अब भुइँ प्ल्यात्तै भएछ नि।
ओ my God guys, हेरौँ त।
Hello guys, good morning everyone. Welcome to my home. New day, new vlog. हामी चाहिँ बिहान उठेर यसो गर्छु, मैले चाहिँ यो सर्ट नछोड्ने भयो।
काँक्राको साथमा स्वागत छ गाइसहरूलाई, लोकल काँक्राहरू के।
लोकल। अनि साथीहरू, मैले चाहिँ एउटै सर्ट लाएर किन भिडियो गरेको भन्नुहुन्छ होला होइन, एउटै लुगामा गाउँमा त भिडियो सकिने भयो त यसको भनेर सोच्नुहुन्छ होला। भित्रपट्टि चाहिँ चेन्ज गरिरहन्छु मेरो टी सर्टहरू चाहिँ, बाहिर चाहिँ यो कभरको लागि के हुन्छ नि त। अब यहाँनिर घाम धुलो मैला अलिकति पोल्छ नि त होइन, अनि त्यही भएर यो सर्टलाई चाहिँ मैले यहाँनिर ज्याकेटको रूपमा लिइराखेको छु है। साथीहरू भन्नुपर्दाखेरिमा मुन्टाको कुरै नगर्नु, आम्मामा कति खाने मुन्टा है, खाएकै छैन तर हामीले। भात पाक्दैछ, भारभरि सुकुटी, यो सुकुटी चाहिँ मैले लाने हो, सुक्दैछ।
अनि यहाँनिर सुप बन्दैछ हड्डीकुडी र तामाको।
ओ my गड, यसलाई चाहिँ के भन्छ भनेदेखि होइन, buff bone marrow mix with meat, mix meat buff with bone marrow with तामा।
अनि
Wow my God, यहाँनिर चाहिँ हाम्रो भाँडा सानो छैन अरे आम्मा।
अर्ग्यानिकै उयो टमाटर पाक्दैछ यता आलु अचारको लागि।
सुपहरू। कुन आलु?
उता पोलेको छ नि आलु साइडमा, यता टमाटर
ए भारभरि सिकुटी छ यस्तरी।
काँचो अचार
सिकुटी खाने मुख कसको? प्रमिसा राईको। अकबरे सुक्दैछ माथि यतातिर। ओ my God, घरमा फुपूहरू बिहानै उठेर रक्सी पारिसक्नु भएछ, म त केही गरेको थिइनँ। ठुलोले यहाँनिर पुरै धम्स यहाँ काम अब उसको पकाउने तुलाउने, यहाँनिर काँक्रा साक्रा मसला पिस्नु लगाइरहेको छ।
यसको चाहिँ म दामी अचार बनाउँदैछु है आज, काँचो अचार।
ओके, भालेहरू छ यतातिर। अँ भाले भान्जी आयो त घरमा, के छ विचार? हाम्रो फुपू हुनुहुन्छ त। मैले किन भनेको भन्नुहुन्छ होला, मेरो दिकुको श्रीमतीलाई त मैले माइजू भन्नुपर्ने दिना भन्नुपर्ने भन्नुहुन्छ होला। उहाँ चाहिँ फेरि सोल्टीसँग बिहे गरिदिनु भएको कि मेरो आफ्नै फुपू। अनि हाम्रो चाहिँ ऊ भएको के कस्तो भएको अरे फुपाई?
कोरोला साटो साट भन्छ हौ,
कोरोला साटो साट। मेरो बाबा र मम्मीले बिहे गरेपछि हाम्रो फुपूले पनि हाम्रो दिकुलाई मन पराउनु भएछ, अनि यतैतिर आउनु भएछ।
मन पराएर चाहिँ होइन फेरि मागेरै गरेको अरे।
माग्नु पनि भयो अनि मन पनि पर्यो होला नि त, अनि त्यही भएर जन्मेको। अनि त्यही भएर फुपूको फुपू दिकुको दिकु हुन्छ मेरो चाहिँ। हो, फुपूले मनै पराउनु भएको रहेछ हो, ल थाहा भयो मलाई।
ओहो, अनि सानोमा यसो भनेको अरे तिमीले, मम्मीले भन्नुहुन्थ्यो अस्ति होइन, सुरुमा बिहे गरेर आएको दिन फुपे फुपू पनि भन्न आउँदैन थियो अरे, हाम्रो माउलोमा किन आइस भन्ने गरेको तिमीले, मम्मीले भन्नुहुँदै थियो
हो र, मौलामा किन आइस् भनेछु आमा भनेपछि म त डरै परेछु त हौ ठे।
हाम्रो माउलोमा किन आइस फुपे फपे भन्नु अरे क्या, फुपू भन्ने नजानेर।
Bone marrow soup, oh my god, bone marrow soup त खतरै पो हुँदो रहेछ। बोन मेरो सुपमा त लो है गाइजहरू, बोन मेरो सुप यसरी खाने हो। राँगाको मासु, खुट्टा, अनि त्यो पछाडि यो खुट्टाको मसीहरू गलाएर सब खाने। आज रस फोक्सो पनि हालिदिनु भयो क्या दिदीले।
फलामको नानी थिएछ त्यो मिठो छैन होला अलिक यता यता।
हेलो न्यालदुङ्गे नानीहरू कता हो? आउन त घर बाहिर। गुड मर्निङ ए, गुड मर्निङ गोमाराई।
Ram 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 Ram.
Hello, how are you? Good morning baby.
निनी पुग्यो,
नुनु पुग्यो? उज्यालो भयो मोटुको? आऊ।
सबैभन्दा सानो नानी हाम्रो घरको, निन्द्रै पुग्दैन, माम खाने बित्तिकै पनि भुक्लुकै हो, अनि खानु अगाडि पनि भुक्लुकै, अनि त्यही भएर ज्यान गर्ने।
अनि त्यही भएर त ज्यान पनि पुक्लुकै छ त,
मलाई ऊ काँक्रा त झऱ्यो, यी खाउँ काँक्रा, यो चाहिँ के धेरै हो यति
त्यत्रो धेरै होइन क्या। एकछिन त्यही राख, म बिस्तारै आउनुहोस् है, एक्सर्साइज त दह्रो हुँदो रहेछ पाहाडमा। हाम्रो मम्मी चाहिँ अलिकति हाँसको टाइपमा हिँड्नुहुन्छ, अलिकति प्यारी धेरै सुत्दै जानुहुन्छ, अनि ज्यानको धेरै माया गर्नुहुन्छ क्या, त्यही भएर।
9 बजीसम्म सुतेछु।
ज्यानको खुवाएर चाहिँ एकदम गर्ने सुतेर होइन,
9 बजीसम्म सुतेछु।
त्यसै ज्यान लाग्छ त, उठ्ने बित्तिकै ल काँक्रा लिनुहोस् न त टाइट
अँ अनि नखाने रे।
खानु मन लागेको छैन।
तपाईँहरू खानुहोस्, तपाईँहरू फ्रेस भइसकेको मान्छेहरू।
जङ्गल घामभित्र थियो।
मिठो है त,
झम झम खाँदैछ ठुलोले, नरम होइन, बास्ना हरर आयो।
खानुको भन्दा कति मिठो
खोले एउटा खाइदिउँ त्यसो भए एउटा।
लिनुहोस् त।
मुखै नदेखाइदिनु भएको हो।
म भ्याएको।
ए टुवालो लागेर कि आज दिनै नघुरिने भयो। मेरो खोर्सानी सुकाउनु पऱ्यो भनेको नसुक्ने भयो आज।
त्यो भारमा लगाइदेऊ न।
लगाइरहेछ।
भारमा त रातै भयो नि।
सिकुटी र सिकुटी त सुकिसक्नु लाग्यो। सिकुटी त सुकिहाल्छ, खोर्सानीलाई चाहिँ खोर्सानीलाई पनि मजा सुकाउनु पर्छ।
भात नभए त्यो रक्सी, ए रक्सी बसाउनु पऱ्यो नि। कहिले सिकुटी झार्नु।
साग आयो गाइस, सिमसाग फ्रेस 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 आयो।
म यो जरा भएको जरा उ त्यता रोपौँ है, पानी भएकोतिर।
ठुलो चाहिँ अचार बनाउने रे, पुरै मोटरहरू भिजेर आएर रहेछ। त चिन्डुको
खाने त माथि थुप्रो छ, झारेर भोलि बनाऊ है।
खाऊँ न त, दामी हुन्छ चिन्डुको त, छोप्लाएर है।
यहीँ पनि छ नि टन्न पर गएको छ।
अनि यो त कलिलो कलिलो
त्यो उहिले नै मिसाएर बनाऊ त।
अहिले त अब धेरै हुन्छ, बास्न मिल्दैन नि फेरि स्वादिष्ट।
हो
के को
चिन्डे
चिन्डी हालेपछि त उ गर्नु पऱ्यो नि त एफु भाइ।
तिमीले छुट्टै
दामी हुन्छ नि छोप हालेर। हामी त कति खान्छौँ बनाएर।
ए सिमसाग कस्तो रोप्नु मन लाग्यो।
सिमसाग दामी रहेछ हौ, बज्यूले टन्नै पठाउनु भयो।
जरा पानी रोप्नु रोप्नु हुन्छ।
सिलाम अनि नुन खोर्सानी टक्क अर्ग्यानिक, यो काँडे धनियाँ है त गाइसहरू।
अरे धनियाँ बब्बाल आउँछ नि बास्ना फेरि, मलाई लास्टै मनपर्छ। अनि रुख टमाटर एकदम
अझै यो काँडा मिठो हुन्छ हौ चक्की के।
स्वाद काँडे धनियाँ।
स्वादिष्ट के है।
कहिले दिएको यो बिरुवा तिमीले?
कस्तो मकमक बास्ना सिलामको अनि यो धनियाँको
यो चाहिँ घरमै फलेको पखदले आलु, कस्तो उ आउँछ क्या पिठे पिठे हेर न, दामी छ।
मिसेर आलु पनि लगाएपछि अनि मस्त अचार मस्त दामी हुन्छ नि।
जग्गा हो नि त सिमना त उल्टो लगाएँ नि त मैले,
दामी भयो दामी भयो। अब यो मुस्ता त तिम्रो हात पोल्ने हो कि तातो तेलले?
पोल्दैन।
चम्चीले गर। ठुलोले त्यस्तरी बनायो, यस्तो मिठो हुँदैन अब के गर्नु।
यो चाहिँ अहिले मुछ्नुपर्छ होइन,
अँ अचार धेरै पो भएछ।
खाने हो नि टन्न। तर तिनी त मलाई त जे पनि आँखै लाग्दैन। खाने हो यसरी। कालो हात देखेर नघिनाउनु ल गाइस, गाउँमा काम गरेर डढेको हो नि मान्छे त चोखी नै छु नि।
खान्छु ल भन्नु। मान्छे चोखी नै छ, हल्का कालो त भइहाल्छ नि अब गाउँमा काम गर्ने मान्छेको हातहरू।
3 बजीदेखि उठेको नि।
3 बजी उठ्नु भएको? कति बजी सुतेर कति बजी उठ्नुहुन्छ हौ तपाईँहरू? आमामा
11 बजी सुत्नु भएको, 3 बजी उठेर अनि रक्सी एक भान उतारिसकेको अघि नै 5 बजी। अनि
ल
आमा, यत्रो धेरै दुःख के को लागि, कसको लागि?
मम्मीले छोराछोरी जय चेला भावी सन्तानको लागि भनिदिनु न मम्मी। नभए त
तपाईँको छोरीलाई के भन्न चाहनुहुन्छ रोमानियामा बस्ने हुनेलाई, सिमना राईलाई?
रोमन सिमना राईलाई अब दुःख गर, धेरै काम गर, तेरो भविष्य बना, आफन्तहरूलाई राम्रो गर, त्यही भन्छु नि म त, के भन्नु र।
कस्तो राम्रो सुझाव, आफन्तहरूलाई पनि राम्रो गर रे, भविष्य बना रे। तिमी चाहिँ भविष्य बना, हामी चाहिँ चक्लेट खान्छौँ यहाँ अरे, अचार
चाख्दिउँ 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 है चाख्दिउँ।
चाख्दिनँ।
खोर्सानी कडा भएको छ अहिले खाएको मैले। के भन्नु
खोइनी चाहिँ कोही मारेको यो खाने बेला।
हातमा साइलाको हो यो।
अर्को खान्न अझै थोरै।
कस्तो दामी है,
कस्तो मिठो भयो, टेस्टी है, स्वाद कस्तो मिठो।
झाइरो
यम्मी यम्मी अचार।
खानिसक्यो विचार।
त्यो लागल दामी पनि थपनी खाइदिनु।
भइहाल्यो, खानु खानु।
अनि चमेचले खानु पर्थ्यो के बर्कोमा के यो त
बड्कोमा दिउँ त।
साइला खाइदियो, यो त बिहेको साइला खाइदियो है।
खाइदिउँ खाइदिउँ,
चम्ची
हामीले नि खाने त भरे पनि।
यत्रो धेरै छ अनि चम्ची
खाऊ, चम्चीले कम्मै
अरूलाई दिउँ।
यत्रो छ त
स्वादिष्ट त।
झ्याउन क्या।
हेरौँ यहाँ बनिएर उम्लिँदैछ। अब यहाँनिर चाहिँ हामी साग हालिदिन्छौँ माथिबाट। कस्तो खाने अनि मसिनो मसिनो। गाइसहरू हामी चाहिँ होइन टक्कसँगले फ्यामिली सबैजना खानु लागिरहेको छौँ खाना।
नमस्ते।
यो चाहिँ राँगाको मासु हड्डी कुड्डी भित्र सर सबै बजू फुपूहरूसँग बसेर खानु लागेको हामी फ्यामिली। बजूले चाहिँ खाना खानुभयो अरे, मान्नुहुन्न, अनि सुप मात्रै खानुहुन्छ। खानुहोस्।
खाइल गाइस।
सुप टेस्ट गरेको दामी रहेछ है।
नुन त ठिक्क भएछ हौ।
कस्तो मिठो भयो।
खाइल।
खाएल नभने कम्तीमा हानिदिनु।
सिमसाग।
भन त आमा पनि पलाउने बेला हो कि अचेल।
गहिरो ल्याउनु भएको छ माथिल्लो पनि आधी पुऱ्याइदिउँ यहाँ आधी। कस्तो मिठो भयो सिमसाग है।
दामी हुँदो रहेछ है।
यो अचार चाख्नु छ भने एक एक चम्ची कस्तो दामी बनाएको।
गेडागुडी र आलुको अचार चाहिँ नदेऊ है मलाई।
घाम पनि मजाले लाग्यो।
फिलिङ्गीको देऊ, फर्सीको बियाको देऊ, यस्तो गेडागुडी र आलु चाहिँ अहँ।
कस्तो मिठो।
कस्तो टेस्टी भएछ सुप है।
दामी भएछ।
भालेले पनि हेरिहाल्छ। दाँत नहुने मान्छे बिचरा।
यो हड्डी चाहिँ गाइसहरूलाई पहिला, त्यसपछि म।
त्यस्तो हड्डी के देखाउँछ बहिनी? यस्तो हड्डी देखाउन बन्ने हेरौँ है मसी।
तान न।
तातो।
तातो होला धेरै। हैट, तातो तातो मिठो हो।
कता तान्नु?
उतापट्टि सानोपट्टिबाट तान्नु, अर्कोपट्टि निस्केर खाऊ।
टकटकाउ न भातमा, थालमा।
थालमा टक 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 बनाउनु अनि झर्छ।
म क्या चुस्याङ मजा हुन्छ।
ख्लत्तै पसिजान्छ नि भातमा।
सर्केला नि फेरि वात्तै खाएर।
रक्सी अलिक थोरै भएछ। भरिभरि भएछ रक्सी।
आउँदैछ। यतापट्टि आउँ कि उतापट्टि आउँ भइरहेको छ यो अल्छी क्या। सासले भ्याउँदैन रहेछ।
बच्चा किन बिसाइराख्नु खानु न।
भोटो पार न अनि झर्छ।
सुप सुप सुरुप सुरुप तान्नु न सुप।
अहिले भर्खर खाएको कि।
आच।
अब भुइँ प्ल्यात्तै झर्छ नि।
ओ my God guys, हेरौँ त।
त्यसो त मैले कति हालेको अघि यति एक वर्ष जति काट्दाखेरि सबैमा यो सबैमा मिसिएको छ है।
झरेको जति यो उमा सुपमा।
स्वर्गै पुग्यो क्या स्वर्गै।
अब अन्तिममा खानुपर्थ्यो, अगाडि खाएपछि भात अमन हुन्छ।
हो।
अँ, अन्तिममा खानुपर्थ्यो यो त।
कस्तो खानु मलाई थियो अनि।
अब भात अमन हुन्छ फेरि।
बजु चाहिँ सजाउने मात्रै भयो कि खानु न।
खाएल।
होइन, म खान्न, अहिले भर्खर खाएको कि। कुकरमा गालेको म चाहिँ हड्डीकुटीहरू।
रस खानै बजु।
खाँदैछु।
तागत दिन्छ।
खाँदैछु।
मजा है।
मालिक छ नि हाम्रो भित्र कुत्ताले खेलुवाले हप्काउँदैछ घरिघरि।
लक्कै निस्किँदो रहेछ नि त है।
गरिजान्छ नि।
खाली बनाइहाल्यो नि।
खाने पनि त्यस्तै हो नि त।
बिहान रातिदेखि उसिनेको र।
रातको 3 बजीदेखि हुन्छ।
कुकरमा भए पनि छिटै पाकिहाल्छ, यो भाँडामा ढिलो हुन्छ क्या।
धेरै थियो क्या कुकरमा नाप्ने।
एउटा बेला पुग्ने यत्रो रहेछ।
र त।
कुकरमा खोताला मान्छे पनि खोताला भात पकाउने भाँडा ल्याएको मैले उचालोमा खाने दिँदै के भात पकाउँछु। त्यो बाक्लो ल्याएछु कि।
बाक्लो चाहिँ ऊ खप्नु त खप्छ, ढिलो हुन्छ।
उचाल्नै सक्ने। गर्नु।
कोकोले थपौँ मासु, तरकारी, खाना।
मलाई मस्त है। बज्यूले भनेपछि वालाक्कै हुँदो रहेछ।
र त भातै अमन हुन्छ क्या, पछि अन्तिममा खानुपर्छ त्यस्तो खाँदा चाहिँ।
त्यो धेरै मिठो हुन्छ नि त।
अघाइसकिन्छ अनि अघाएपछि खाँदा चाहिँ ठिक हुन्छ।
Fresh fresh.
आधी भाँडा पनि चलेन त नि मासु त।
बेलुकाले चाहिँ।
म त अहिले खाएको नि।
भरे पनि खानुपर्छ।
यो यस्तोको चाहिँ रसैले वालाक्कै बनाइन्छ, अघाइन्छ क्या।
मसीहरू कति छन्।
तागत हुन्छ नि त बज्यू।
र त।
खानु नि।
अघि पनि यस्तै बनाएर उसिनेर।
बगरौँ है, बगरौँ।
म त घरमा लगेर भरे खान्छु।
बज्यूहरू हुनुहुन्छ।
हिजो सङ्गीतामाको पनि दिइहाल्नु नि भात खाएर आएको। अस्तिको दिन ल्याइदिएको छ निरञ्जन अलिकता उसिनेर रहेको रहेछ, अनि भात खाऊ नाना भन्यो, होइन सुप खाऊ भन्यो, पहिले ल भन्यो, फेरि भात पनि खाऊ भन्यो।
खानुपर्छ।
अनि घरमा भातै खाइनँ, बिहानको भात बेलुका चाहिँ खाएको। प्रतिज्ञा पनि राख्ने मात्रै आउँदै आएन, बेलुका मात्रै आएको छ कि अनि खाएर आयो भन।
मैले साइज रहेछ।
खेल्नु थाल्यो कि?
पोथी भन्दा पनि भाले पो साह्रो पर्छ त।
होइन।
लगिहाल्ने मासु त।
किन फुपै?
हाम्रोमा त हुँदैन पो त सिमसार, सुनमचिकमा त कसरी भयो? म पनि पानीमा त नि।
पानीमा रोप्नुपर्छ नि बज्यू। झम्की झम खानु मम्मी। अब चाहिँ गम्की गम खानु ल।
अघाएपछि गम्की गम खानु, नभए बिस्तारै खानु।
म खाइसकेँ त, कति ढिलो खाएको?
मैले त खाइसकेँ।
फुपैको झन् साह्रो ऊ धेर खान्छु भन्छ त, ऊ पो ढिलो खायो त।
अहिले खाएको देखेको त मैले।
अघि?
बासी बसाएको नि त।
ए।
अचारसँग दिएको दिन्थेँ।
उनीहरूले त पसिना पनि आइसक्यो।
हुन्छ। तातोले पसिना निकाल्यो।
सर्दी जान्छ हौ। खानुपर्छ।
त्यो पाएँ।
मासु ल्याइन्छ तपाईँलाई? मम्मीलाई?
फुपूलाई खानै भएन क्या।
तपाईँलाई एक बोको दिन्छु।
पाक्यो।
छिटै कता होइन, यता मात्रै छ।
मौसीको चान्यो।
चाने चाने भने यो जाने जाने भनेर सुन्ला नि मान्छेले।
म भात धेरै पछि छ नि त।
खाऊ न बिस्तारै।
धेरै।
भात ल्याऊँ?
फुपू त बजु त खानै भएन त।
खाएँ नि।
रसहरू।
खाएँ, रस पनि खाएँ, मासु पनि खाएँ।
यसो त ठ्याक्कै देखिरहेको छ त्यो।
ठ्याक्कै लगाइदिन्छ त्यहाँभित्र यो फेरि। अनि मसी भएर खाइदिउँ न फेरि हड्डी। बाबैको बिहामा पो खुट्टाहरू टोकिहिँड्दै क्या। अरू अरू बिहामा।
कसले?
खुट्टाहरू?
मम्मी, यो तपाईँ खानु ल।
ल, पुग्यो, मलाई पुग्यो।
मान्छेहरूले उ गरेर निकालेर खान्छ नि त, त्यहाँ लाएर पकाएर। तेरो बच्चा लगिहाल्यो कोकुले हिजो।
यहाँ अलिकति मसी छ क्या?
तान तान तान्नुपर्छ कि, सट्ट तान्नु। कति हजारको भैँसी रहेछ यो?
50,000को अरे।
50,000को अरे? बलियो पो रहेछ होइन?
मिठो पनि के? भैँसी त दामी रहेछ।
नुन घरको रहेछ हौ, सकिलो है।
त्यो सुन न। मलाई चाहिँ पुग्यो ल।
खानुहोस् न।
मलाई पुग्यो। भैँसीको मासु खाएपछि हात त कस्तो च्यापच्याप हुने हेर्न। घिन लाग्दा है।
जाँदैन, लिसैलो हुन्छ।
कस्तो लाग्यो हजुरहरूलाई?
दामी।
मिठो मिठो।
मिठो लाग्यो?
तानेछ।
फुपै खानु कस्तो?
मसी रहेछ नि यहाँ।
को मान्छे रहेछ भन्छु म चाहिँ, माथि बिरालो रहेछ, भर्खर भर्खर।
अब सुँगुरहरूलाई दिनुपर्छ हड्डीहरू। अब हड्डी कुटी थन्काइमै गाइस, हामी खाइसक्यौँ। अघाइसक्यो।
टन्न भयो।
यो जेठी मेरो त माथिल्लो टारमा राखिदेऊ, जो अहिले लगेर घरमा। ए, मुना राख्छु माथि टारमा। यो चम्ची चाहिँ झिक न।
यस्तो चल्नु नसक्ने गरी खाइयो है, आमा। तर दामी हो।
बिदाई मागौँ ल। Thank you so much guys watching my video. Video हेरेर रमाइलो गर्नु होला सबैजनाले। टाढैबाट बसेर भए पनि थुकहरू निल्नु होला, यसो चित्त बुझाउनु होला होइन। हामीले चाहिँ अब खाएर टन्न भयो।
गाउँघरको याद मेटाउनु होला।
गाउँघरको याद मेटाउनु होला। हात पनि धोएको छैन, अब नाच्ने हो, खाने हो, सुत्ने हो, बस्ने हो होइन। छुट्टीमा चिल गर्ने हो। बाई बाई सबैजनालाई। बज्यू बाई गर्नु। Bye bye.